विभिन्न स्थानमा जारी मतगणना र मतगणनाको नतिजा हामी निरन्तर यहाँलाई अपडेट गराइरहेका छौँ। जस्तो पछिल्लो पटक प्राप्त भइरहँदा नतिजाहरू आइरहँदा स्थानीय स्तरमा स्थानीय प्रतिनिधिहरू चुनिने क्रम जारी छ। स्थानीय प्रतिनिधि स्थानीय तहले प्राप्त गरेपछि एक त अब जो जो चुनिनु भएको छ, निर्वाचित हुनुभएका प्रतिनिधिहरूलाई जिम्मेवारी थपिएको छ, उहाँहरूको काँधमा एउटा चुनौती पनि थपिएको छ। बीचमा यतिखेर हामी कुराकानीलाई जोड्छौँ। हामीसँग विगत 3 दशकदेखि राजनीतिमा पनि सक्रिय भूमिका खेल्नुभएका र स्थानीय स्तरमा आफ्नो भूमिका देखाइरहनुभएका गोकर्णेश्वर नगरपालिकामा उहाँ निर्वाचित हुन सफल हुनुभएको छ। गोकर्णेश्वरका स्थानीयले उहाँलाई आफ्नो मेयरमा निर्वाचित गरेका छन्। सन्तोष चालिसे हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई जोड्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा र सबैभन्दा पहिले बधाई पनि छ र आगामी कार्यकालको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद। हजुर धन्यवाद।
अब जस्तो गोकर्णेश्वरका स्थानीय बासिन्दाले यहाँलाई पत्याएका छन्, जसरी आफ्नो प्रतिनिधिको रूपमा स्वागत गरेका छन्, के कारणले कुन आधारमा यहाँलाई चुने भन्ने लाग्छ? सबैभन्दा पहिले त्यहाँबाट सुरु गरौँ।
सर्वप्रथम त म आदरणीय मेरा गोकर्णेश्वर नगरपालिका अन्तर्गतका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार, जय नेपाल भन्न चाहन्छु, जय नेपाल। अब यो प्रश्न म के भन्न चाहन्छु भने म तपाईँको विगत 35 वर्षदेखि राजनीतिमा छु र मैले 15 वर्ष लगातार जोरपाटी गाविसमा बसेर अन्तर्गत बसेर काम पनि गरिसकेको छु र म अहिले विभिन्न तह इकाइ सभापति लगायतका तह हुँदै अहिले क्षेत्रीय सभापति पनि छु र मलाई चिनाइरहनु पर्ने व्यक्तित्व म नभएको हुनाले सबै आदरणीय जनसमुदायको बिचमा एउटा चिनाजानीको अवस्थामा रहेको र निष्कलङ्क सबभन्दा तपाईँको त्यो गर्न सफल भइयो। अहिलेसम्म 35 वर्षको दौरानमा पनि म समाजमा चाहिँ भिजिरहेको व्यक्ति भएको हुनाले मलाई चाहिँ धेरै सजिलो भएको अनुभव गरेको छु मैले।
अब गोकर्णेश्वरको जिम्मेवारी यहाँले पाउनु भएको छ, हुन त अब त्यहाँ स्थानीय गाउँ स्तरमा अन्य प्रतिनिधिहरू पनि हुनुहुनेछ, वडा अध्यक्षहरू हुनुहुनेछ, तर सबैलाई समन्वयात्मक भूमिकामा लगाएर कामको बाँडफाँड गरेर त्यो सम्पूर्ण जिम्मेवारी भने यहाँको काँधमा आएको छ। अब गोकर्णेश्वर त्यो हिसाबमा, जिम्मेवारीको हिसाबमा कतिको चुनौतीपूर्ण होला?
अब चुनौती त तपाईँको चुनौती नै चुनौती छ। यो चुनौती के भने विगत 19 वर्ष 20 वर्षदेखि राज्यमा तपाईँको राजनीतिक स्थिरता नै छैन। जब त्यो राजनीतिक स्थिरता नभएपछि मुलुक अन्यलमा छ, त्यो सबैलाई थाहा छ। अब यो 19 वर्षसम्म विभिन्न उसमा फस्यो मुलुक तपाईँको, जस्तो भनौँ अब 11 वर्षसम्म त तपाईँको माओवादी द्वन्द्वमा फस्यो। अब त्यहाँबाट शान्ति सम्झौता भयो। शान्ति सम्झौता पछि पनि तपाईँको अब अन्तरिम संविधान अन्तर्गत निर्वाचन भयो। त्यो निर्वाचनमा हाम्रो पार्टी नेपाली काङ्ग्रेस दोस्रो नम्बरमा पर्यो र त्यस पश्चात पनि अन्यलता छाइ नै रह्यो मुलुकमा र संविधान बन्न निक्लिन नै तपाईँको 8 वर्ष अर्को चाहिँ विवादमा फस्यो। यसरी 19 वर्षसम्म चाहिँ नि मुलुक इस्टाब्लिस हुन नसक्दाखेरि अब जताततै अब अप्ठ्यारा छन्। हेर्नुहोस्, अब बाटो हेर्नुहोस्, वातावरण हेर्नुहोस्, होइन, मठ मन्दिर हेर्नुहोस्, होइन, सामाजिक क्षेत्र हेर्नुहोस्, अब कहीँ पनि तपाईँको यो कस्तो अवस्था छ भने जेन तेन चलिराखेको अवस्था छ। जे हुनुपर्ने मुलुकमा 21औँ शताब्दीको जुन डेभलपिङ हुनुपर्ने त्यो हुन नसकेको अवस्था छ।
अब जस्तो राजधानी काठमाडौँ महानगर सँगै जोडिएको भए तापनि गोकर्णेश्वरका केही स्थानहरू भने सहरी क्षेत्र छन्, धेरै जसो क्षेत्र अलिकति विकट गाउँमा पर्छ। अब त्यहाँसम्म त्यो विकटसम्म विकासका कार्यक्रमहरू पुर्याउनको लागि के गर्नुपर्ने देख्नु भएको छ यहाँले गोकर्णेश्वरमा?
अब गोकर्णेश्वरमा यस्तो छ हेर्नुहोस्, अब मेरो क्षेत्रमा गोकर्णेश्वर नगरपालिकामा चाहिँ जोरपाटीदेखि सुन्दरीजल पर्छ, मेरो क्षेत्रमा चाहिँ बौद्धनाथ पनि पर्नुहुन्छ। त्यस कारणले अब यो सबै ठाउँमा पुर्याउने भनेर चाहिँ के छ भने हाम्रो 9वटा वडा छन् तपाईँको। जब 9वटा वडा विकास हुन्छ स्वत गोकर्णेश्वर नगरपालिका नै विकास हुन्छ।
गोकर्णेश्वर विकास हुन्छ।
स्वयं गोकर्णेश्वर नगरपालिका भन्दा पनि अब दुईटा वडा, दुई तिनवटा वडा चाहिँ हाम्रो विकटमा छन् हेर्नुहोस्। जस्तो वडा नम्बर 1 को सुन्दरीजल, सुन्दरीजलको मास्लो भेग चाहिँ अति रमणीय भइकन पनि विकास निर्माणमा पछाडि परेको अवस्था छ।
जस्तो त्यसलाई त एउटा पर्यटकीय स्थलकै रूपमा अगाडि ल्याउन सकिने धेरै सम्भावना छ त्यहाँ।
एकदमै एकदमै त्यो मैले त तपाईँको यो चुनावमा जाँदाखेरि मैले चाहिँ यो 4-5वटा बुँदा अन्तर्गतै राखेको छु मैले त्यो। र यतापट्टि गएर तपाईँको 3 नम्बर वडा पनि हाम्रो यो शिवपुरी बालुवा गाविस पहिलाको त्यो शिवपुरी पर्ने हुनाले त्यो पनि विकट छ। हेर्नुहोस्, ज्यादै विकट छ, नजिक भएर पनि, ज्यादै नजिक भएर पनि विकट छ। भनेपछि सबभन्दा अगाडि लिएर आउन, डेभलपिङको हिसाबले अगाडि ल्याउनलाई यो आवश्यक छ। र अब जहाँसम्म त समग्र रूपमा जानको लागि चाहिँ 9 नै वडालाई विकास गरेर जाने, 9 वडाको आफ्नो समस्या छ तपाईँको, सबैको एउटै समस्या छैन। हामी जोरपाटीमा फोहोर मैलाको समस्या छ भयङ्कर तपाईँको, यो समस्या गोकर्णदेखि माथि सुन्दरजलसम्म छैन होइन। अब वातावरणको यो सब समस्या अब मुलुकभरि नै छ होइन। भनेपछि अब यसलाई चाहिँ नि त्यो वडाहरूको आफ्नो कसरी अगाडि बढाउने वडाहरूलाई भन्ने विषयमा हामी छलफल गर्छौँ।
जस्तो अब अहिले हामीले जसरी स्थानीय तहमा निर्वाचित हुनुभएको छ स्थानीय प्रतिनिधिहरू, उहाँसँग बारम्बार कुराकानी गरिरहेका छौँ। जस्तो उहाँहरूले भन्दाखेरि अब हामी स्थानीय स्तरमा भिजेको कारणले गर्दाखेरि त्यहाँको समस्या के हो, त्यसको समाधान के हुन सक्छ त त्यो हामीलाई थाहा छ। त्यो कारणले गर्दा पनि अबको 5 वर्षमा कुनै न कुनै हिसाबमा यो माहौल परिवर्तन हुनेछ भनिरहनु भएको छ। तर यहाँले यसो भनिरहँदाखेरि जुन केन्द्रबाट शासित राजनीति हो, केन्द्रबाट शासित राजनीति अब जस्तो यहाँ चाहिँ एउटा अलिकति राम्रो उदाहरण पनि बन्न सक्छ गोकर्णेश्वर, किनभने यति नजिकै भएर पनि विकास पुग्न सकेन। यो 20 वर्षसम्म किन यति नजिकै भएर पनि विकास पुग्न सकेन त? अबको 5 वर्षमा आफ्नो कार्यकालमा यहाँले गर्न सक्छु भन्ने लाग्छ? जुन अहिलेसम्म नपुगेको त्यो स्थानीय तह नै चाहिन्छ भन्ने पनि छैन, त्यति टाढा नभएको कारणले गर्दा किन पुग्न नसकेको होला?
अब यो प्रश्नको जवाफमा चाहिँ तपाईँको म बाध्य भएर सरकारतिरै फर्किनु पर्ने हुन्छ। हेर्नुहोस्,
जस्तो यहाँ आफू स्वयं पनि अब 3 दशकदेखि सक्रिय हुनुहुन्छ, नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति रहिसक्नु भएको छ, धेरै जिम्मेवारी वहन गर्ने क्रमको त्यो अनुभव पनि यहाँसँग छ। त्यो आधारमै भन्दा पनि यो 20 वर्षमा हामी किन स्थानीय तह नै चाहियो त अन्त्यमा आम सर्वसाधारणलाई, किन केन्द्रीय शासन पद्धतिबाट जाँदाखेरि किन विकास हुन सकेन, नजिक नजिकै क्षेत्र पनि विकास हुन नसकेको यो समस्या चाहिँ किन आयो?
अब मैले यो अगाडि नै भनिसकेँ, सबभन्दा ठुलो कुरो राजनीतिक स्थिरता नहुनाले यो डेभलप भएन। अब खासै भन्नुपर्दा तपाईँको 19 वर्षसम्म चाहिँ तपाईँको कर्मचारीद्वारा सबै वडाहरू सञ्चालित भए, तपाईँको नगरपालिका सबै चाहिँ सञ्चालित भए।
एकदमै
यो गर्दा धेरै फरक के पर्यो भने, जस्तो तपाईँले प्रश्न गर्नु, म अनुभवी छु, अब अनुभवी भएर के हो नि, म 19 वर्ष हेरेरै बस्नु पर्यो। अब आजको दिनमा अधिकार थिएन।
अनुभव थियो तर अधिकार थिएन, त्यो अवस्था भएको।
अब तपाईँको चाहिने पैसाको ज्यादै कमी तपाईँको वडाहरूमा, नगरपालिकाहरूमा, अब राज्यबाट आउने पैसा, स्रोत साधनको कमी होइन, यसले गर्दा चाहिँ नि यो डेभलप हुन नसक्या। र आजको दिनमा नि मैले अहिले भने नि म सरकारतिर फर्किरहेको छु, किनभने स्थानीय तहको एकदम ठुलो अधिकार सहितको चाहिँ निर्वाचन भएको छ, ठुलो अधिकार दिएको छ तपाईँको होइन। अब न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका नै त्यहीँ नै हुने गरी तपाईँको त्यो एउटा सरकारै भन्ने छ। तर यो भनिने मात्रै हो कि यो सरकारलाई चाहिने स्रोत साधन सरकारले दिने हो। यदि स्रोत साधन सबै नदिने हो भने बेकुफ बनाउने काम बाहेक केही पनि हुँदैन। हेर्नुहोस् भोलिको दिनमा होइन। अब यत्रो ठुलो चाहिने समस्या छ, यो समस्यालाई समाधान गर्नुको लागि त सारा कुरा चाहियो नि त बन्दोबस्त, त्यो सरकारले गरिदिनु पर्यो। आज नगरपालिकामा तपाईँको बस्ने कुर्सीको व्यवस्था छैन, तपाईँको कोठाहरू व्यवस्था छैनन्। अब यत्रो ठुलो सडक
अब आज निर्वाचित हुनुभएको छ, भोलिबाट काम सुरु गर्नुपर्ने अवस्था छ, किनकि त्यस किसिमको अपेक्षा त आम जनताले गरेका छन्।
अवस्था छ, गरेका छन्। अब यसलाई कसरी, अब जस्तो तपाईँको मैले अब यो 4वटा बुँदा लिएर अगाडि बढ्ने हो, मेरो दोस्रो नम्बर बुँदामा चाहिँ मैले जनता सामु बोलेकोमा फोहोर मैला व्यवस्थापन, तपाईँको यो जोरपाटी, बौद्ध जोरपाटी एरियामा फोहोर मैलाको यति ठुलो विकराल समस्या छ, यसलाई समाधान गर्नुको लागि यति ठुलो स्रोत साधन चाहिएको छ तपाईँको। सुन्नुहोस्, डम्पिङ साइटै छैन, उपत्यकाभरिमा एउटा डम्पिङ साइट छ, सारा त्यसको भर पर्नु परेको छ। ल जोरपाटीमा चाहिँ अब यो नगरपालिकाले उठाउने व्यवस्था गरे पनि फाल्ने, त्यहाँ एक दिन हडताल भयो भने तपाईँको सारा समस्या यहाँ जिउका त्यौँ रहिरहन्छ। यसको व्यवस्थापन हामीले मात्रै आँटेर हुनेवाला छैन, यो सबैलाई थाहा छ। जस्तो सडक आज 22 मिटर भनेर सडकको उच्च सारा घर भत्किएको अवस्था छ, जताततै वातावरण चौपट अवस्था छ, खाडलै खाडल छ सडकमा।
यो सबलाई चाहिँ तयार गर्नको लागि मैले त तुरुन्तै यो फोहोर मैला र चाहिँ त्यो सडकको खाडल पुरेर जनतालाई कमसेकम तत्काल राहत दिने गरी काम गर्छु भनेर त मलाई आइडिया पनि छ, सारा छ, म अगाडि बढिसकेको।
अब यहाँनिर नै नगर प्रमुखको भूमिका देखाउनु पर्ने एउटा चुनौती यहाँलाई हुन्छ। अब केन्द्र सरकार र गाउँ तहसम्म विकास लैजानको लागि नगर प्रमुखले केन्द्र सरकारसँग कुन हिसाबले समन्वयात्मक भूमिका खेल्ने त त्यसले पनि धेरै कुराहरू निर्धारण गर्न सक्ने क्षमता राखेको छ अहिले। अब त्यो विषयलाई चाहिँ नि यहाँ कसरी भन्नुहुन्छ, जस्तो केन्द्र सरकारसँगकै तालमेललाई कसरी राख्नुहुन्छ यहाँ?
होइन, तालमेल आफ्नो ठाउँमा छ, तालमेल त स्वतः गरिन्छ नै तपाईँको। अब नीति के भन्छ सरकारको, जस्तो बजेट अब पर्सि 15 गते नै बजेट भन्ने कुरा आइरहेको छ। बजेटमा यो व्यवस्थापन सरकारलाई चाहिने व्यवस्थापनको लागि के के कस्तो नीति लिएर आउँछ सरकार, त्यसमा भर गर्छ। अब हामीले त्योभन्दा माथि गएर त कोअर्डिनेट गरेर अगाडि बढ्न सकिँदैन।
जस्तो अब नीतिकै कुरा गर्दा पनि मूल संविधान त एक ठाउँमा छ, तर अब नगरको एउटा जुन नीति नियम गर्ने योजना बनाउने एउटा छुट्टै तह बनाइने कुरा छ, जस्तो प्रदेशले प्रदेशको नीति नियम बनाउने कुरा गरिया छ। अब आफै आफै पनि नीति निर्माण तहमा त्यो अधिकार दिएको छ नि त अहिले त।
बुझेँ मैले, नीति नियम त्यो अनुसार त हामी गर्छौँ, त्यो हेर्नुहोस् हामीलाई दिएको अधिकार अनुसार तत्काल काम सुरु गर्छौँ। मैले भनिनँ कि त व्यवस्थापन त गरिदिनु पऱ्यो नि त। बजेटै भएन, एउटा बिल्डिङै भएन बस्ने तपाईँको होइन, व्यवस्थापन छैन, त्यसको बन्दोबस्त सरकारले बाहेक कसले गर्ने? अहिले हामीसँग त सीमित अब लगभग लगभग गोकर्णेश्वर नगरपालिकाको अहिले कस्तो अवस्था छ भने हामीसँग भएका बजेट रकमहरू वितरण भइसक्यो, अन्तिम अवस्था छ। अहिले हामीले गएर के पनि गर्न सक्ने अवस्था छैन, तपाईँलाई भनिदिन्छु म। पैसाको किनभने भएको जति त बजेट भइसकेको छ, यो वर्षको गइसकेको छ भनेपछि अब नयाँ रफ्तारमा काम सुरु गर्नलाई त्यसै मुखले भनेर हुन्छ र भने
स्थानीय तहको निर्वाचन त भयो, तर अब निर्वाचन पछि हामी कसरी जाने भन्ने एउटा योजना बनि नसकेको।
योजनाहरू हामी बनाउँछौँ, त्यो त एकदम विज्ञहरूसँग सुझाव लिएर चाहिँ अगाडि बढ्ने हिसाबमा म गइसकेको छु। त्यो अब हामीलाई त्यो लगभग लगभग सबै थाहा छ। हेर्नुहोस्, म अब त्यहीँ धेरै वर्ष गाविसमा बसेर काम गरे हुनाले त्यो जनचाहना कस्तो हुन्छ, अहिले कसैले कसैको घरमा चाहिने केही लिएर आइदियो भनेर भनेको छैन। साराको चाहना के छ भने यो वातावरण ठिक गरिदिए, यो फोहोर उठाइदिए, यो सडक कमसेकम सारा खाडलमा डुबेर महिलाहरू त्यो स्कुटी लडाएर तपाईँको बच्चाहरू त्यत्तिकै लडेर त्यस्तो अवस्था छ तपाईँको नगरपालिका भनेको छ। सुन्नुहोस्, अब कमसेकम त्यसलाई तत्काल पार गरिदिए अनि अरू कुरा गर्दै जा भनेर चाहिँ मैले म्यान्डेट पाएको छु।
एकदमै। अब यहाँको यो गुनासोमै म जोड्छु, अब जस्तो विभिन्न स्थानमा निर्वाचित हुनुभएका प्रतिनिधिहरूले अब शपथ पनि लिइसकेको अवस्था छ। जसले शपथ लिनुभएको छ उहाँहरूलाई अब कार्यकक्षमा प्रवेश गरेर यो कार्यालय मेरो हो भनेर कुर्सीमा बस्ने स्थान नभएको कारणले कतिलाई चाहिँ भाडामा अहिले राख्नु परेको गुनासोहरू पनि आए। अब यो अवस्था सृजित हुनुलाई हामी कसरी लिन सक्छौँ? जस्तो त्यसको लागि सरकारले खेल्नुपर्ने भूमिका के हो, कसरी मिलाउनु पर्थ्यो र किन यो अवस्था सृजना भयो? जस्तो यहाँले पनि अब बजेट नआएसम्म भोलि हामीले कुनै पनि योजना बनाउन सक्ने, काम सुरु गर्न सक्ने अवस्थै छैन भनिहाल्नु भएको छ। यो गुनासोलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्नुपर्छ?
सम्बोधन गर्नुपर्छ, हेर्नुहोस्, त्यो सरकारको दायित्व हो। अब त्यो जस्तो अब लगभग लगभग भन्नुपर्दा हतारमा तपाईँको चुनाव भएको छ, 2 महिनाभित्र सारा चुनावको चाहिँ व्यवस्थापन भयो, यो ठुलो कुरो हो तपाईँको। प्रजातान्त्रिक मुलुकमा तपाईँको निर्वाचन नभएर चाहिँ अन्यलको अवस्था रहिरहनु भने यो त सारा कुरा डुबाउनु हो। अब कमसेकम एउटा राहतको सास फेर्न पाउने अवस्था चाहिँ आएको छ। निश्चित रूपले सरकार पनि आँखा चिम्लेर बस्दैन। हेर्नुहोस्, यसको व्यवस्थापनको लागि अब अहिले हाम्रो आँखा चाहिँ नि यो 15 गतेको बजेटतिर छ। हेर्नुहोस्, सब नीति नियम त्यहीँबाट हुने हुनाले, बजेट पनि त्यहीँबाट निकासा हुने हुनाले कस्तो नीति आउँछ, कस्तो व्यवस्थापन सहितको चाहिँ नि एउटा स्थानीय सरकार बन्छ होइन। अब अहिले त कुरामा मात्रै सीमित छ तपाईँको। अब यो चाहिँ नि त्यो बजेटै नआइकन हुने अवस्था छैन र बजेटमा व्यवस्थापन भएको अवस्थामा अनि हाम्रो चाहिँ काँधमा चाहिँ यो सबै कुरा आउँछ, अनि कसरी गर्ने भन्ने कुरा हामी तयारी अवस्थामा बस्छौँ। त्यो व्यवस्थापन भएर आयो सरकारबाट भने तत्काल काम सुरु हुन्छ। हेर्नुहोस्,
जस्तो अब त्यहाँको स्थानीय समस्याहरू जस्तो यहाँ आफैले पनि भनिदिइहाल्नुभयो, फोहोर मैला, बाटोघाटो, खानेपानीको समस्या, बागमती सफाईको यावत कुराहरूका समस्याहरू छन्। अब ती समस्याहरूमा यहाँले खेल्ने भूमिका कस्तो रहनेछ?
अब मैले तपाईँको अहिले अब मेरो पार्टीको घोषणापत्र आफ्नो ठाउँमा छ, त्यो घोषणापत्रलाई आधार मानेर मेरो गोकर्णेश्वर नगरपालिकाका तत्कालका आवश्यकतालाई मैले जोडेर चारवटा बुँदामा मैले चाहिँ भोट मागेको छु। हेर्नुहोस्, त्यो सबैसँग।
हरेक ठाउँमा बाचा बन्द नै गरेका छन्,
जुन कार्ययोजना यहाँले देखाउनु भएको छ त्यो कार्ययोजनालाई विश्वास गरेरै
हारेका छन्। अब त्यसमध्ये मैले चाहिँ नि सबभन्दा अगाडि शान्ति सुरक्षालाई राखेको छु। किन शान्ति सुरक्षालाई राखेको भने पहिले त शान्ति सुरक्षा हुनु पऱ्यो नि। घर घरमा तपाईँको त्यो वातावरण बनेन भने त्यो अगाडि बढ्न सोच्न पनि सकिँदैन। तपाईँको पहिला शान्ति सुरक्षा, दायाँ बायाँ पढ्न गएका बच्चाहरू घरमा सुरक्षित आउनु पर्यो होइन, घरमा चाहिने कुनै चोरी डकैतीका डर हुनु भएन होइन। अब यो सबैबाट मुक्त एउटा चाहिने को लागि मैले यो प्रस्तावलाई एक नम्बरमा राखेको शान्ति सुरक्षा। र दोस्रो नम्बरमा गएर मैले फोहोर मैला र वातावरण व्यवस्थापन भनेको छु। यो तत्कालको समस्या, यो तत्काल नगरी नहुने समस्या मात्रै फोहोर मैला वातावरण, यसलाई एकदम स्वच्छ बनाउँछु म र यसमा म तत्काल हात हाल्छु। र तेस्रो नम्बरमा गएर तपाईँको यो आधारभूत आवश्यकता, तपाईँको हरेक घरमा अहिले बच्चाहरू कस्तो छ भने डिग्री गर्नुभएको छ, अनेक गरेर खर्च गरेर पढाइएको छ, रोजीरोटी छैन। अनि यो रोजीरोटीको लागि कमसेकम हामीले के गर्न सक्छौँ त भनेर मैले तेस्रो बुँदामा राखेँ भने ल अरू केही गर्न नसके भने तत्काल हामी निःशुल्क ट्रेनिङहरू त अगाडि ल्याएर राखिदिन्छौँ युवा युवतीहरूको लागि जो पढेर बस्नु भएको छ, बेरोजगार हुनुहुन्छ।
जो पढेर पनि बेरोजगार हुनुहुन्छ,
अब त्यस्तो हाम्रो चाहिँ यो आयमूलक योजनाहरू चाहिँ अगाडि राखिदिन्छौँ निःशुल्क रूपमा र 2 महिने 3 महिने 4 महिने 6 महिने ट्रेनिङहरू दिन्छौँ र अनि ठाउँ देखाइदिन्छौँ तपाईँको। त्यसको स्टडी विज्ञले गर्छ र त्यहाँदेखि त्यो पढिसकेर त्यो ट्रेनिङ लिइसकेपछि उहाँले कहाँ जब पाउने एकदम सम्भावना छ बाटोसम्म त हामी देखाइदिन्छौँ। र मेरो चाहिने क्षेत्रमा 365 भन्दा बढी तपाईँको यो सहकारी संस्थाहरू छ। तपाईँको मात्र यसलाई कोअर्डिनेट गर्न सक्यो भने पनि आफ्नो नगरपालिकाभित्रका सहकारी 300-400 सहकारीलाई चाहिँ कोअर्डिनेट गर्न सक्यो भने पनि धेरैको रोजीरोटीको चाहिँ काम हुने देखाएको छु मैले त्यो। अब यसलाई अगाडि बढाउँछु। र चौथो नम्बरमा हेर्नु, सबभन्दा चौथो नम्बरमा राखिकन पनि भयङ्कर इम्पोर्टेन्ट चाहिँ के छ भने मेरो नगरपालिका भनेको यो उपत्यकाभरिको सबैभन्दा तगडा र सुगम नगरपालिका छ। किनभने गुजेश्वरीदेखि लिएर सुन्दरीजलसम्म गएको बागमती छ।
धार्मिक स्थानहरू छन्, पर्यटकीय स्थानहरू छन्, जस्तो सम्भावना धेरै बोकेका ठाउँहरू गोकर्णेश्वरमा छन्,
यो बागमती धेरै बोकेका तपाईँको यो बागमतीलाई हराभरा सफा गराउने विषयमा हामी धेरै अगाडिदेखि लागेका छौँ। हेर्नुहोस्, धेरै संस्था हाम्रो जोरपाटीका संस्थाहरू होइन, धेरै समाजहरू चाहिँ यसमा अगाडि अग्रपङ्क्तिमा लागिसक्नु, धेरै त्यो गरिसक्नु भएको छ। धेरै वृक्षारोपण त्यो पार्कहरू निर्माणको अवस्थामा छन्, बागमती सफाको अवस्थामा छ। र अहिले 3 अर्बको प्रोजेक्ट चाहिँ तपाईँको एडिबीले चलाइराखेको छ। गुजेश्वरीदेखि गोकर्णेश्वर महादेव थानसम्म तपाईँको त्यो दुईनैतिर पार्कसहितको हराभरा बागमतीको लागि 3 अर्बको प्रोजेक्ट छ।
जुन राष्ट्रिय शहीद पार्कको कुरा छ
राष्ट्रिय होइन, राष्ट्रिय शहीद पार्क अर्को कुरा छ, बागमतीकै लागि मात्रै।
बागमतीको लागि मात्रै।
बागमती अनि गएर यही बागमतीमा गएर तपाईँको यता गुजेश्वरीदेखि लिएर गोकर्णेश्वर महादेव स्थान, उत्तर वाहिनी, तपाईँको सुन्दरी माई, यो सारा यसैभित्र पर्छ मेरो भित्र। उच्च स्तरीय शहीद पार्क, बीपी सङ्ग्रहालय, यो सबै यसैभित्र पर्छ। शिवपुरी जलाधार ऊ होइन, निकुञ्ज सबै यहीभित्र पर्ने हुनाले तपाईँको यति सुन्दर चाहिँ नि नगरी बनाउन सकिन्छ। मात्रै स्रोत साधनको कमी छ र यसलाई म यो सबै बागमती सहितको यो मठ मन्दिरहरूलाई एउटै प्लेट बनाउने के, एउटै प्लेट बनाउन सकियो भने विश्व पर्यटकको आँखा चाहिँ यहाँ पर्छ।
अब
बौद्धनाथ पनि मेरो क्षेत्रभित्र पर्नुहुन्छ। हेर्नुहोस्, भनेपछि विश्व पर्यटकलाई आकर्षित गर्ने गरी हामी यसलाई डेभलप गर्ने हिसाब किताब लागेको छ।
जुन हिसाबमा सम्भावनाहरू बोकेको छ त्यो सम्भावनालाई विकासमा साँच्चीकै परिवर्तन गर्न सकियो भने गोकर्णेश्वर एउटा सुन्दर नगर बन्न सक्छ।
सुन्दर नगर फेरि बन्ने पनि तपाईँको
अन्त्यमा छौँ। अन्त्यमा चाहिँ गोकर्णेश्वरवासीलाई नै सम्बोधन गरेर यहाँले भन्नु पर्यो भने अब उहाँहरूले त पत्याइदिनु भएको छ, यहाँलाई समर्थन दिनुभएको छ, नगर प्रमुखको रूपमा स्वागत गर्नुभएको छ। अब यहाँले गोकर्णेश्वरका स्थानीयवासीलाई भनिदिनु पर्यो, जस्तो जुन किसिमका आश्वासन, राजनीतिक आश्वासनहरू उहाँहरूले पाउँदै गर्नुभएको थियो त्यसले पनि अब जुन मूर्त रूप लिन सकेन। अब स्थानीय स्तरमा प्रतिनिधि आएपछि मेरो तर्फबाट चाहिँ तपाईँले आश्वासन मात्रै होइन काम नै पाउन सक्नुहुन्छ है भन्ने किसिमको एउटा विश्वसनीय आधार खडा गर्दै यहाँले सम्बोधन गरिदिनुहोस्। अब अन्त्य अन्त्यमा पनि छौँ हामी, यहाँले के भन्न चाहनुहुन्छ?
होइन, म मेरा आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने म एउटा पाको मान्छे, धेरै समय राजनीतिमा बिताइसकेको छु। अब बाँकी समय भने मैले काम गरेर देखाउने भन्दा मेरो चाहिने चारा छैन, कहीँ कतै ठाउँ छैन। र सबभन्दा ठुलो कुरो तपाईँलाई के भनिदिन्छु भने यति बेला म निर्वाचित भएको अवस्थामा निर्वाचित हुँदाहुँदै गर्दा म पार्टी आफ्नो ठाउँमा छ, पार्टी भन्दा नि मलाई चाहिने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ मलाई माया गर्नुभएको छ, पार्टीभन्दा बाहिर। सुन्नुहोस् यहाँ, त्यो अवस्था हो मेरो। र मैले यति ठुलो मतले चाहिँ भारी अन्तरले मैले चाहिँ निर्वाचित हुन सफल भएँ। मेरो एउटा टिमै सफल भयो। यसमा पार्टी र पार्टीभन्दा बाहिरका साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। म आभारी छु उहाँहरूसँग। त्यस कारणले मैले जुन बाचा गरेको छु, बोलेको छु, म एउटा चाहिँ नि सुन्दर एउटा गोकर्णेश्वर नगरी खडा गर्छु भन्ने म आजको दिनमा पनि उहाँहरूसँग गरेको बाचा फरक पर्दैन। म यो गरेर देखाउँछु भने फेरि पनि बाचा गर्न चाहन्छु म त।
हुन्छ, अब जुन नेपाली काङ्ग्रेसको अहिले समग्र रूपमा हेर्दाखेरि अब एमाले केही नेपाली काङ्ग्रेसका गढहरूमा पनि जितेको भन्ने किसिमका कुराहरू छन्। जस्तो एमालेको गढमा नेपाली काङ्ग्रेसले जितेको छ, यही आधारमा हेर्ने हो भने पनि त्यहाँका आम स्थानीय सर्वसाधारणले पार्टीलाई हेरेका छैनन्, यसपटक व्यक्ति व्यक्तिलाई नै त्यसरी छानेका छन्।
छैन, निश्चित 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 निश्चित, मैले त्यही भने।
त्यसकै एउटा उदाहरण यहाँको जित पनि हो। जस्तो जुन किसिमको राजनीतिक वातावरण बनिरहेछ त्यसमा यहाँले यो ठुलो मतान्तरले जित हात पार्नु त्यसको एउटा उदाहरण पनि हो। अब यहाँनिर चाहिँ यहाँ आफूले नेपाली काङ्ग्रेसकै एउटा मुख्य दल केन्द्रीय मुख्य दलको अब सभापति, क्षेत्रीय सभापति भएर काम पनि गरेको अवस्थामा अहिले जुन किसिमको यो वातावरण बनाएको छ, दलहरू बीच अब अन्तर्घात भनिया छ, त्यस किसिमको एक अर्कालाई आरोप प्रत्यारोप लगाइने वातावरण छ, जस्तो दलहरू बीच बनेका गठबन्धनहरू स्वस्थ गठबन्धन होइनन् यी भन्ने जस्ता कुराहरू आएको छ। अब त्यो कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ अन्तिम?
अब यसमा चाहिँ के हुन्छ भने तपाईँको चुनावमा पार्टीहरूमा तलमाथि हुन्छन्, हेर्नुहोस् यो शान्तिना त्यो हुन्छन्। अब तपाईँले अघि भनिसक्नुभयो,
जस्तो जुन किसिमको उत्साह र स्वतस्फूर्त वातावरणमा स्थानीय तहको निर्वाचन भइरहेछ, अब यो बीचमा यस किसिमका कुराहरू नआइदिएको भए चाहिँ सुनमा सुगन्ध नै हुन्थ्यो। जस्तो जुन किसिमले अहिले उत्साह
धेरै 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 त्यो एकदम त्यो मुलुकभरिका मुलुकवासीले अहिले आभास भएको कुरा हो यो। हेर्नुहोस्, यो नहुनु पर्थ्यो, नहुँदा धेरै राम्रो हुन्थ्यो। अब स्थानीय तहको निर्वाचन चाहिँ खासै के रहेछ तपाईँको भने यहाँ पार्टीभन्दा व्यक्ति हेर्नु रहेछ। हेर्नुहोस् कस्तो व्यक्ति उठेको छ, हामीलाई यो व्यक्तिबाट चाहिँ नि कति के गराउन सकिन्छ भनेपछि त्यो विश्वासको आधारमा मत खस्दो रहेछ क्या, पार्टीको आधारमा होइन। तपाईँको मैले यो अनुभव गरिसकेँ, मुलुकभरि नै यो भइरहेछ। अहिले जति यो निर्वाचन भइरहेछ सबै ठाउँको यो आइरहेछ कि भने अब तपाईँले भन्नुभयो भने कुनैमा हिजो एमाले थियो, त्यहाँ काङ्ग्रेस आएको छ। कहाँ मेरोमा अहिले मेरो माननीयले हारेर एमाले जितेको ठाउँ हो नि त। अहिले त्यही क्षेत्रमा मैले जितिसकेँ नि त तपाईँको, होइन? त्यो जनसमुदायहरूको एउटा आफ्नो चाहिँ विश्लेषण हुँदो रहेछ र कस्तो व्यक्तिको खाँचो उहाँहरूले चाहिँ एउटा चित्रण गरिरहेको अवस्था हुँदो रहेछ। कसले को उठाउँछ, कस्तो व्यक्ति त उठ्यो, यसलाई दिनु हुन्छ कि हुँदैन, बास वडा अध्यक्षदेखि लिएर तपाईँको त्यो सब भइरहेछ।
हुन्छ। यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, हामीसँग यतिखेर गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे हुनुहुन्थ्यो। उहाँले ठुलो मतका साथमा विजय हात पार्नु भएको छ। जसरी चाहिँ नि आम सर्वसाधारणले यतिखेर राजनीतिक पार्टीलाई भन्दा पनि व्यक्तिलाई आफ्नो प्रतिनिधि छानेका छन्, यसले अब आउँदै गरेको दोस्रो चरणको निर्वाचनलाई पनि एउटा सकारात्मक सन्देश दिनेछ। हामी पुनः न्युजमा जोडिनेछौँ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।